आज हामी धरान मेयर हर्क सम्पाङको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। जेनजी आन्दोलनकै सिलसिलामा जेनजी आन्दोलनले 36 घण्टामै नेपालको सत्ता ढलाइसकेपछि एकाएक धरान मेयर हर्क सम्पाङ काठमाडौँ पुग्छन् र आफू प्रधानमन्त्री बन्नकै लागि नै विभिन्न जोडहरू गर्छन्। उनले गरेको त्यो जोड नपुगेपछि अर्थात् सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भए सँगसँगै उनी धरान फिर्ता हुन्छन् र विभिन्न कारणहरू देखाउँदै, विभिन्न आरोपहरू देखाउँदै उनले पनि त्यहाँ फेसबुकको राजनीति सुरु गर्छन्। स्ट्याटस मिनेट मिनेटमा लेख्छन्, घन्टा घन्टामा लेख्छन्, विभिन्न भिडियोहरू सेयर गरिरहेका हुन्छन् आफ्नो सामाजिक सञ्जाल फेसबुक एकाउन्टमा। र फेसबुक एकाउन्टमा सेयर गर्दै गर्दा उनले सरकारलाई प्रत्येकचोटि बिचौलियाको सरकार, एजेन्सीको सरकार, एजेन्टको सरकार अथवा विदेशीले बनाइदिएको सरकार भनेर आलोचना पनि गरिरहेकै हुन्छन्। यहाँनिर हर्क सम्पाङ यदि अन्तरिम सरकारको प्रधानमन्त्री भइदिएको भए के उनी पनि षड्यन्त्रकारी हुन्थे? के उनी पनि विदेशीहरूको इसारामा बनेको सरकारको प्रधानमन्त्री भएका हुन्थे अथवा हुन्थेनन्? त्यसको मूल्याङ्कन उनले किन गरिरहेका छैनन्? र प्रत्येकचोटि उनले राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको कुरा गर्दै विदेशी हस्तक्षेपको पनि कुरा गरिरहेकै हुन्छन्। र विशेष गरेर काठमेयर बालेन शाहलाई विदेशीको एजेन्ट नै भनेर उनले तोकेर विभिन्न स्ट्याटसहरू सेयर गरेको हामीले पढ्यौँ, हामीले देख्यौँ फेसबुकमा। र आखिर के हो त? के उनी प्रधानमन्त्री हुन नपाइसकेपछिको एउटा रोष हो अथवा डाहो रिस हो अथवा वास्तविकता नै धरान मेयर हर्क सम्पाङले भने जस्तो हो त? यदि धरान मेयर हर्क सम्पाङले भने जस्तै नेपाली राजनीतिमा त्यस्तो किसिमको घटना आएको छ अथवा विदेशी षड्यन्त्रकारीहरूकै आयोजनामा यो सरकार बनेको छ र यदि त्यो बनेको छ भने एकदमै नाजायज छ। यदि त्यसो होइन भने हर्क सम्पाङले अनावश्यक रूपमा टिप्पणी गर्नु पनि उचित छैन, त्यो सरासर गलत हुन जान्छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरुले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।